हेलो, सुन्नु न, के अरे हामीले चाहिँ यो कन्ट्याक्टको मैले फोन भेटाएको थिएँ, अनि यसमा चाहिँ नानु भनेर फोन थियो, त्यही भएर फोन गरेको कि मोबाइल भेटाएको यो चाहिँ चोबारमा। कसको? उहाँसँग कोही हुनुहुन्छ, उहाँलाई एकचोटि कन्ट्याक्ट फोन गरिदिनु न, अनि यो नम्बर फोन गरेर।
यसरी भेटिएको मोबाइल सम्बन्धित व्यक्तिको हातमा पारेर उहाँको धन्यवाद तथा आशीर्वादसँगै सुरु भयो हाम्रो चम्पादेवी हाइकिङ।
ए हुन्छ हुन्छ, एकछिन गरेर।
ऊ त्यो डाँडा, ऊ माथिको डाँडा लेखेको छ त्यहाँ,
सिधै भर्याङ रहेछ नि त।
भर्याङ छ।
थाहा छ है, भर्याङ त
ओहो, ल यहाँ
त्यही हो त पऱ्यो
सानो बोर्ड छ है गाइज,
च्यातेको।
जग्गा बिक्री स्थल, फोन नम्बर चाहिँ छैन। वैदिक वेद आश्रम तथा चम्पादेवी जाने बाटो यताबाट यो ठाडो उकालो हुँदै कहाँ छ भने माथिसम्म। भ्यू हेरौँ, भ्यू ए देखेन त भ्यू।
बब्बाल चाहिँ फेरि।
ल के कुरा गर्ने त, यस्तो क्यामेरा फेसमा आएपछि के भनौँ के भनौँ हुन्छ होइन। म हाइकिङ टिप्स भन्छु अहिले होइन, एकछिनपछि। म कुरा गर्दै थिएँ हाइकिङ टिप्सको। हाइकिङको लागि चाहिँ आफूलाई सजिलो हुने, आफ्नो कतिको सक्छ त्यो अनुसार ट्रेल चुज गर्नुपर्छ। यसलाई फर्स्टमा बिगिनर्स हो भने एकदम गाह्रो ट्रेल पनि चुज गर्नु हुँदैन, धेरै टाढोको धेरै अप्ठ्यारो बाटो पनि चुज गर्नु हुँदैन। We are now middle in the jungle. जुकाले यस्तो दुःख दिइरहेछ कि जुकै जुका जता हेरे पनि।
ओए के हो त्यो?
ल भुइँतिर जुक्कै जुका, यस्तो टाँस्या टाँसे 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 यस्तो रिक्स भइरहेछ कि जाने नजाने भइसक्यो, यस्तो डर लागेर, जुकादेखि डर लागेर।
गोठालो आएको छ यत्रो यत्रो उकालो सिक्दैन।
यो सिजन चाहिँ एकदम एकदम जुकादेखि रिस्की सिजन रहेछ। र हाइकिङ आउँदा अर्को टिप्स भनेको यो सिजन अलिकति ख्याल गरेर आउनु, जुका पर्ने ठाउँहरूमा ख्याल गर्नु पऱ्यो, जुकाले अलिकति दुःख दिन सक्छ। अहिले हामीलाई दिएको जस्तै यति धेरै छ कि त्यो नि हेर्दै डर लाग्दो।
सिधै पऱ्यो। जङ्गल हेर्न आएको मान्छेहरू जुत्ता हेरेपछि बाटो बाटो
सिद्धिगयो नि। ल अर्को हाइकिङ टिप्स भनेको आउने बेलामा, यस्तो बेलामा आउने बेलामा हाम्रो क्षितिज जस्तो फुल ट्राउजर लगाएर आउनुपर्छ।
त्यो भयो भने
त्यही भएर पनि टोकेछ मलाई होइन।
जुका लाग्ने चान्सेस कम हुन्छ।
लागिसक्यो यहाँ खुट्टातिर।
अर्को हाइकिङ जाँदा अर्को टिप्स भनेको कहाँसम्म जान्छौँ हामी, कति डिस्टेन्समा जाने, कति टाइम लाग्छ, कति कस्ट लाग्छ, त्यो अनुसार पहिले प्लान गर्नु पर्यो। अनि त्यो अनुसार आफूलाई चाहिने पानी, खानेकुराहरू इनफ बोक्नु पर्यो। स्पेसल्ली पानी चाहिँ छुटाउनु भएन। यो उकालो आउँदा पसिनाले यस्तो पसिना आएर यति धेरै पसिना आउँछ कि डिहाइड्रेसन होला भन्ने प्रब्लम हुन्छ। त्यही भएर पानी चाहिँ एकदम इनफ बोक्नु पऱ्यो। त्यही अनुसार अरू खानेकुराहरू पनि बोक्नु पऱ्यो। अनि हाइकिङ आउँदाको अर्को टिप भनेको नेक्स्ट टिप चाहिँ जाने बेलामा, हिँड्ने बेलामा क्याप, सनग्लास अनि छाता, रेनकोट के हुन्छ बोक्न नबिर्सौँ। त्यो चाहिँ एकदम मस्ट चाहिने कुरा हो, एकदम हेल्प गर्छ त्यसले। अनि भयो भने अझ एउटा लौरो स्टिक पनि भए राम्रो। हामीसँग चाहिँ स्टिक छैन, अनि यत्तिकै हिँडिरहेछौँ। ल, त्यो पारिपट्टि देखेको चाहिँ हात्ती वन साइडतिरबाट आउने ट्रेल, जुन चाहिँ एकदम राम्रो रहेछ, एकदम सिँढी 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 भएको एकदम राम्रो छ, व्यवस्थित छ। त्यो पारी देखिरहेको कुन ठाउँ थाहा छैन। यता ट्रेल पनि राम्रो छ होइन केटा हो? होप जुका छैन यो ट्रेलमा, जुकाले दुःख नदेला। Let's go.
फट्याङ्ग्रा चाहिँ धेरै होला हौ।
फट्याङ्ग्रा त सुहाउला नि। कस्तो फिल भइरहेछ डाँडामा आइपुगेर
तर आनन्द, धेरै मिहिनेत, पसिना, रगत पनि लगाएको छ आज होइन, जुगाले दिए पनि।
विकास? रमाइलो भइरहेछ।
बाबा
ल, अर्को हाइकिङ टिप्स भनेको चाहिँ टाइमलाई एकदम ख्याल गर्नु पर्यो, टाइम अनुसार हिँड्नु पर्यो। अनि सर्टकट बाटोहरू आफूलाई थाहा नभएको बाटो हिँड्नु भएन। अनि यहाँ ट्रेलमा सिग्नलहरू राखिरहेको हुन्छ, त्यो सिग्नलहरूलाई ख्याल गर्नु पर्यो। जहाँ पायो त्यहीँ हिँड्यो, सर्टकटहरू युज गर्न थाल्यो भनेदेखि हराउने चान्सेस एकदम हाई हुन्छ। के भयो? पोखरी? यता मान्छेहरू पिकनिक पनि आउँदो रहेछ, पिकनिक स्पट पनि रहेछ, तर खाएर यसरी फोहोर नगर्दै हुन्थ्यो। जता पाए जता पाए त्यतै बोतलहरू फ्याल्दैछ, खानेकुराको प्याकेटहरू फ्यालिदिरहेछ।
हो त सर, आधी बाटो पुग्यो हामी भर्खर।
केटाहरूले म्यापमा हेरिरहेछ अझै कति बाटो छ भनेर। ए बाटो हेरेर हिँड्यौँ है, चिप्लो छ।
ए होइन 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 होइन, त्यो डाँडा होइन, त्यो डाँडा हुनै सक्दैन।
अनि हाइकिङ आउँदाको अर्को इम्पोर्टेन्ट कुरा, छुटाउनै नहुने कुरा भनेको घरमा आफ्नो रिलेटिभ्सलाई, घरमा ड्याडी मम्मी भाइ बहिनी कसलाई हुन्छ एटलिस्ट एकजनालाई चाहिँ भन्न छुटाउनु हुँदैन, त्यो which is very must. किनकि जे पनि हुनसक्छ, बाहिर घरबाट बाहिर निस्किसकेपछि जे पनि हुनसक्छ। आफू कुन ठाउँमा गएको त्यो कुरा चाहिँ हामीले इन्फर्म गरेर हिँड्यो भनेदेखि सजिलो हुन्छ, त्यस्तो केही अप्ठ्यारो परेको अवस्थामा।
हाइकिङ आउँदा अरू टिप्स के हुन्छ त, के हुनसक्छ त? मैले सायद 4-5 वटा भने होला। तपाईँहरू के लाग्छ, के थाहा छ, आफूलाई थाहा भएको कुराहरू तल कमेन्ट गर्नु होला है त।
कमेन्ट गर्नु होला भन्नु।
ल, thank you.
करिब 2200 मिटरको उचाइमा रहेको यस चम्पादेवी मन्दिर आइपुग्न टौदहदेखि झन्डै 3 घन्टाको उकालो बाटो चढ्नुपर्ने हुन्छ। हुन त किर्तिपुर तथा हात्तीवनको बाटो हुँदै पनि यहाँ पुग्न सकिन्छ। यस ठाउँबाट काठमाडौँ सहरको मनोरम दृश्य साथै मौसमले साथ दिएको अवस्थामा विभिन्न हिमशृङ्खलाहरू जस्तै अन्नपूर्ण, लाङटाङ, गणेश हिमालको पनि दृश्यावलोकन गर्न सकिन्छ। बुद्ध तथा हिन्दू धर्मावलम्बीहरूको धार्मिक स्थल यस चम्पादेवी मन्दिरमा पूर्णिमाका दिन ठूलो सङ्ख्यामा तीर्थालुहरू आफ्नो भाकल माग्न पुग्ने गर्दछन्।
ल
मार्ने होइन, अलिकति शान्ति गर्छ। This is नुन।
नुन, यो जुका आतङ्क, जुका आतङ्कलाई एकदम हामी फाइट गरिरहेको छ है।
जुत्ता
यो
नुनले भाग्छ अरे होइन,
नुनले भाग्छ भन्ने हल्ला छ, हेरौँ, let's try this, के हुन्छ।
एडभेन्चर गए जस्तो भइसक्यो अब।
यत्रो पसिनाले भागेन होइन।